मतपत्रमा होइन। मतपत्रमा गरिएको गल्तीले आज हामी कहाँ पुगेका छौँ भन्नुहोस् त। अरू केही पनि गर्न पर्दैन, मलाई हामीलाई मात्र 5 वर्ष हेर्नुहोस्। हामी एउटा एउटा साना साना पिस पिसको कुरा गरेर साध्यै छैन। यहाँ हरेक मान्छेलाई सोध्नुहोस्, एक एकवटा समस्या छ सबैको। ती एउटा एउटा खुद्रा कुरा गरेर साध्य हुँदैन। अब कुशासनको युगबाट एकैपटक डिपार्चर लिने हो हामीले। हामी हरेक ठाउँका व्यक्तिलाई एकैपटक सर्लक्कै सक्ने हो र जो सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्नु पर्दैन। छोड्नेवाला छैन, कुनै हालतमा छोड्नेवाला छैन। यिनीहरूसँग मिल्न गएको भए जलेका बोराहरूको दुई चार बोरा हामी पनि लिएर मिल्थ्यो होला नि त। हामीले मिलेनौँ, हामीले यिनीहरूसँग आँखा जुदायौँ, आँखा जुदायौँ। म स्पष्ट रूपमा आज साथीहरूलाई बताउन चाहन्छु, मुलुकलाई कुशासनको युगबाट सर्लक्कै बाहिर निकाल्नको निमित्त हामीलाई कम्तीमा पनि बहुमतको सरकार चाहिन्छ है साथी हो, बहुमतको सरकार चाहिन्छ, नत्र सकिन्न। तर यहाँ त मसँग यति भोट छ र उति भोट छ भनेर यहाँ भोटको ठेक्का लिएर हिँडेको मान्छे देख्छु म। मसँग त एउटा भोटभन्दा छैन, त्योसँग 500 भोट छ भन्छ, ए मलाई पैसा दे, दुई चारवटा राँगो दे, चारवटा खसी दे, मसँग त 5000 भोट मसँग सर्लक्कै छ भन्छ। कसले दियो ठेक्का? त मेरो भोटको जिम्मा, तपाईँको भोट कसलाई जिम्मा दिनुभएको छ तपाईँले? कसैलाई दिने होइन, आफ्नो भोट आफैसँग राख्ने। श्रीमान र श्रीमतीले पनि अर्काको भोटको जिम्मा लिने होइन, आफ्नो भोट आफ्नै ताकत हो, आफैसँग राख्ने। कुनै दलालले नभनोस्, कुनै बिचौलियाले नभनोस् मसँग यति सय भोट छ, यति हजार भोट छ, छैन। जब तपाईँले आफ्नो भोट अर्कालाई लगेर बुझाउनुहुन्छ नि, त्यहीबाट कुशासन सुरु हुन्छ। हामीले योपालि विवेक प्रयोग गर्नुपर्नेछ। मेरो सम्मान छ, राजनीतिक त्याग बलिदान दिएका ती तमाम नेताहरू जसले यो देशमा परिवर्तनको त्यत्रो गाह्रो समयमा जेल नेल भोगेर हामीलाई लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनु भयो, मेरो सम्मान छ ती पार्टीहरूप्रति, ती नेताहरूप्रति मेरो सम्मान छ। तर त्यसलाई बेची खाने दोकान बनाउन त हामी कहाँ दिन्छौँ त नि? त्यसलाई सटर थापेर सधैँ बेच्ने ठाउँ त हामी बनाउन दिँदैनौँ। सम्मान छ, तर त्यो सम्मानलाई कायम राख्न पनि तपाईँका पालामा बीपी जस्ता नेताहरू थिए होलान्, पुष्पलाल जस्ता नेताहरू थिए होलान्, तपाईँहरू काङ्ग्रेस एमाले बन्नुभयो होला। अहिलेका भ्रष्टहरूका अगाडि तपाईँले आफ्नो इमान तिनका लागि भोट हालेर जोगाइदिनु पर्ने, नजोगाउनुहोस्, पर्दैन। वृत्तमा, प्रशासनको वृत्तमा, सुरक्षा निकायको वृत्तमा या न्यायालयको वृत्तमा या संवैधानिक निकायको वृत्तमा अलिकति डर त्रास भएको हो कि, कसैले तर्साइ पो रहेको हो कि, हामी आयो भने रास्वपाले सबै खतम बनाउँछ भन्ने लागेको हो कि भन्ने मलाई लाग्छ। म त्यो पनि स्पष्ट पार्न चाहन्छु। संवेदनशील ठाउँहरूमा हामी अन्धधुन्ध त्यो चलाउने बिगार्ने हामी काम गर्दैनौँ। त्यसभित्रका व्यथितिमा हाम्रो छ, त्यसलाई मिलेर सम्बोधन गर्ने कुरामा हाम्रो इन्ट्रेस्ट रहन्छ रास्वपाको। तर त्यसका सबै मान्छे भत्काउने, त्यसलाई उता हराउने, मान्छे हटाउने, आफ्ना मान्छे भर्ती गर्ने, त्यो काम हामीबाट हुँदैन। म सबै निकायलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि यो दलीय जालोबाट देशलाई निकाल्नु पर्नेछ। काङ्ग्रेस एमालेका मान्छे हटाएर रास्वपाको मान्छे राख्ने भनेको होइन, ढुक्क हुनुहोस्। राम्रा मान्छेहरू छन् भने तिनको निरन्तरता हुन्छ, त्यो ग्यारेन्टी हामी गर्छौँ, कसैले चिन्ता लिनु पर्दैन। तर हरेक क्षेत्रमा आवश्यक सुधार चाहिँ हामी गर्न चाहन्छौँ। तर तपाईँहरूलाई त्रसित बनाएर के हो कसो हो भन्ने बनाएर होइन, तपाईँहरूको विश्वास लिएर, संवैधानिक निकायहरूको विश्वास लिएर, संवैधानिक निकायहरूमा धेरै छेडखानी गरेर राम्रा मानिसहरूलाई पनि त्राइमाम बनाएर सबै भयभरका उथल पुथल गर्ने त्यस्तो किसिमको मनसाय रास्वपाको छैन। कसैले पनि यो भ्रममा नपर्नु भए हुन्छ। तर त्यसलाई मेरिटोक्रेसीमा ल्याउने, त्यसलाई विधिमा ल्याउने, त्यसलाई नागरिकको सेवामा प्रतिबद्ध बनाउने कुरामा हामी सहकार्य गर्न चाहन्छौँ। त्यसकारणले कसैले पनि आत्तिनु पर्दैन। तर देशमा विधिको शासन त हुनुपर्छ, कानुनी राज्य त हुनुपर्छ, पहुँचका आधारमा होइन। हरेक मान्छेले पारदर्शिताका रूपमा सबैले अवसरहरूको न्यायिक र उचित वितरण हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। मतपत्रमा त घन्टी ल, त्यो बाहेक अर्को उपाय छ भने मलाई भन्नुहोस्, म त्यतै लाग्छु। यो बाहेक अर्को शक्ति अहिले छ जसले बहुमत ल्याएर जनताको सेवा गर्न सक्छ, अर्को यो छ भन्नुहोस्, म यो घन्टी बिसाइदिएर त्यतै लाग्छु भने तपाईँ सँगसँगै म पनि जिन्दाबाद, तपाईँ जे जिन्दाबाद भन्नुहुन्छ मेरो पनि त्यही जिन्दाबाद। तर यसपटक त्यस्तो होइन। यसपटक जनताले आशा गरेका हामी को मन्त्री, को प्रधानमन्त्री, को सभापति, हामी बाँड बाँड काम बाँडेर हिँडेका छौँ। स्थायी सरकार बनाउँ एकपटक, हामी सक्छौँ। अब यहाँ त गोर्खाका गोर्खालीहरू एउटा ठुलो इतिहास पनि बोकेका, साथीहरू जम्मा हुनुभएको छ। अब मैले गोर्खाको इतिहास तपाईँलाई पढाउनु भनेको सूर्यको अगाडि बत्ती बाले जस्तो हुन्छ, टर्च बाले जस्तो हुन्छ। तपाईँहरू आफै जानकार हुनुहुन्छ। नेता हुने बित्तिकै सबै ज्ञान आउने मान्छे होइन, म केपी ओली होइन, मेरो ज्ञान त सीमित छ, मसँग त सीमित ज्ञान छ, त्यही ज्ञानका आधारमा बाहेक अरू म बोल्न सक्दिनँ। तर म यति तपाईँहरूलाई बताउन चाहन्छु कि यसपटक सबै ठाउँमा, यहाँ मैले सुन्छु, यहाँ एक क्षेत्र, एउटा क्षेत्रमा चाहिँ होला 1 नम्बर 2 नम्बर 3 नम्बरमा यहाँ जित्ला त्यहाँ नजित्ला, यहाँ जित्ला त्यहाँ नजित्ला। अब यो बिच यो हिसाब छोडेर बेहिसाब भोट हाल्ने, सबै क्षेत्र जित्ने जवाफ दिनुपर्ने, अनि हामी चाहिँ चोक चोकमा गएर भन्न लागेपछि भन्दै हिँड्ने, जवाफ दिनु नपर्ने, त्यस्तो युगको अन्त्य गर्नुपर्छ। नेताले बोलेको कुरा पुरा गर्नुपर्छ अक्षरशः। पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ, कारण चित्तबुद्ध भएन भने सजाय पाउनुपर्छ। बल्ल देश बन्छ। कुनै जिम्मेवारी पनि छैन, बोलिदियो हिँडिदियो सक्यो, त्यस्तो पाइँदैन। बोलिसकेपछि जनतालाई कथालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई कथालो समाउने ठाउँ दिएका छौँ। अब त्यो कन्ट्र्याक्ट केही दिनमा हामी सार्वजनिक गर्छौँ। जति सक्ने त्यति बोल्ने, बोलेपछि गर्ने, त्यसलाई अगाडि बढाउने विचार गरेका छौँ। अब सूचना, गलत सूचना, रङ इन्फर्मेसनहरूको बाढी चलेको छ। यसो गरेर उसो गर्यो भनेका छन्। फेरि यिनलाई के लाग्छ भने हामीले लेखिदिएपछि सकियो राष्ट्रमा भन्न ठान्छन्, ए हामीले कविन्द्रलाई यसो यसो भनेर लेखिदियो सकियो भन्न ठान्छन्। तिनले सक्ने भए म 7-8 वर्ष अगाडि सकिसक्थेँ, आज हो र सक्न खोजे मलाई सकिन्न। म स्वागत र नमस्कार गर्न चाहन्छु। जय देश, जय घन्टी। यो समय अत्यन्त महत्त्वपूर्ण समय हो। हामी इतिहासको एउटा यस्तो महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ, एउटा यस्तो जिम्मेवार ठाउँमा आइपुगेका छौँ कि यसपटक नेपाली जनताले आफ्नो भाग्य र भविष्य आफ्नै हातले लेख्नेछन्। हामी त्यो सङ्घारमा छौँ। धेरै समय छैन अब निर्वाचनका लागि। यो निर्वाचन एउटा सामान्य तिथिमितिको निर्वाचन हुनेवाला छैन। वर्षौँदेखि यो देशले देखेको सपना पुरा गर्ने निर्वाचन बनेको छ। अधिकांश रास्वपामा लागेका साथीहरू हामी विभिन्न पेसा र व्यवसायमा काम गरिरहेका आम जनता हौँ, आम मानिस हौँ, आम जनजीवनका प्रतिनिधि थियौँ, जसले राजनीतिले दिएको विकृति र विसङ्गतिलाई स्वीकार नगरेर विद्रोह गरेर अगाडि बढ्ने निधो गरेका हौँ। त्यो विद्रोह सुरु मात्र गर्न चाहन्छौँ, त्यति गर्दा यो देश बन्छ भन्ने कुरा हामीलाई थाहा छ। हो, हाम्रा भाषणहरूमा राजनीतिका गह्रुङ्गा गह्रुङ्गा शब्दहरू समावेश नहोलान्, तर मुलुकको समस्या हामीले बुझेका छौँ। हामीले संसदीय अभ्यास मार्फत पनि यो कुरा स्पष्ट पारेका छौँ। कतिपय सांसदहरू, कतिपय उम्मेदवारहरूको बारेमा प्रश्न पनि होला, चिनेकै छैन, को हो कसो हो भन्ने परेको होला। मैले अघिल्लो चुनावमा पनि भनेको थिएँ, देशले चिनेका मान्छेहरू उम्मेदवारका रूपमा रास्वपामा छैनन्, तर देशलाई चिनेका र बुझेका मान्छे चाहिँ छन् है भनेर भनेको थिएँ। त्यो पहिलो लट थियो रास्वपाको। पहिलो लट तपाईँहरूले हेर्नुभयो, माइक काट्दा काट्दै पनि तपाईँको समस्या त जनता, हाम्रा जनप्रतिनिधिले बोले नि, हामीलाई उभ्याएको उभ्याए, हामीले नारा लगाउँदा लगाउँदा पनि संसद चलाए, तर परिणाम के भयो जनताले हेरे नि। कुनै दिन, कुनै मिनट, कुनै सेकेन्ड अघिल्लो पटक जितेर गएका 21 जना साथीहरूले मतको दुरुपयोग गरेनन्, संसदमा डटेर बसे, जनताको मुद्दामा डटेर बोले, सरकारमा जाँदा जनताको पक्षमा डटेर काम गरे। मलाई गर्व छ, म गर्वका साथ आज उभिएर भन्न सक्छु कि हाम्रा साथीहरूले गरेनन्, गलत काम गरेनन्। सरकारमा गएकोले मन्त्री, यो मन्त्रीले यो गलत गर्यो, यो सांसदले यो गलत गर्यो भन्ने कुरा आजसम्म कसैले केही प्रश्न गर्न सकेको छैन। भ्रष्टाचार गर्यो, यसले गलत कुराहरू गर्यो, कहीँ कतै कसैले सुन्न पाउनु भएको छ? पाउनु हुनेवाला पनि छैन। कोही गलत भए हामी निकाल्छौँ, 72 घन्टामा कारवाही गर्छौँ हामी। तपाईँको झुकिएर कसैले मत लगेछ भने। त्यसकारण यसपटक पनि सङ्ख्या पुगेन भने फेरि पनि पार्लियामेन्ट हामीले सोचे जस्तो बन्दैन। यहाँ मैले सुनेको छु, रास्वपालाई एउटा चाहिँ कतै काहीँ चाहिँ प्रत्यक्षमा दिउँ, समानुपातिक त फलानालाई दिइदिइहालौँ भइहाल्छ भनेर बाँड्ने कुरा काहीँ गाउँमै चलेको, घरमै पनि सल्लाह चलेको मैले कता कता सुनेको छु। मत बाँड्ने बित्तिकै पार्लियामेन्ट बाँडिन्छ, सिटहरू बाँडिन्छन्, सङ्ख्या पुग्दैन। अर्थात् अब आधी भ्रष्टाचार राख्ने आधी मात्रै फाल्ने विचार गर्नुभएको भए म के भन्नु र, नत्र पुरै फाल्ने हो भने त पुरै भोट दिनुपर्छ। होइन, यति चाहिँ राखौँ न, मेरो पुरानो पार्टी हो, यति चाहिँ राखौँ भन्ने तपाईँहरूलाई छ भने त्यति त बिउ भन्छ रहिरहन्छ। भ्रष्टाचारको त बिउ जरो केही पनि नराख्ने हो, सबै निकाल्ने हो, किन राख्ने? र मैले भन्दै आएको छु, एकपटक सम्मानसहित पुराना राजनीतिक शक्तिहरूलाई प्रतिपक्षमा पनि नराखौँ, उनीहरू बगैरको संसद कति राम्रो हुन्छ। प्रतिपक्ष आए पनि नयाँ नयाँ साथीहरू पनि आएका छन्, नयाँ नयाँ दल खुलेका छन्, प्रतिपक्षी पनि तिनीहरू होस् न, कम्तीमा जनताका लागि कानुन बनाउँदा मत त मिल्छ, बहुमत त पुग्छ अथवा दुई तिहाई त पुग्छ। त्यसकारणले एकपटक चाहिँ ऐतिहासिक कदम चाल्नुपर्नेछ है। हामीले गर्नुपर्ने हामीले गरेका छौँ। अझै भन्नुहोस् के गर्नुपर्छ, के छोड्नुपर्छ, हामी तयार छौँ। तर तपाईँहरूले इमान छोड्नु भएन। एकपटकका लागि आफ्नो पुरानो दललाई भोट नहालिदिँदैमा तपाईँको आँखा मेरो त गयो, मेरो मुटु कलेजो फोक्सो सबै गयो भन्नु पर्दैन भने किन चिन्ता गर्नुहुन्छ? मनमै टाँसेर राख्ने, त्यो दलले मनमै टाँसेर राख्ने, बिहान बिहान बरु पूजा आराधना गर्दा पनि एउटा धुप आफ्नो दलको नाममा चढाउने, के फरक पर्छ, त्यति सम्मान गर्ने, यसो ढोग भेग पनि गर्ने बेला बेलामा। हामी परिवर्तन गर्न सक्दैनौँ। रास्वपाले एकल बहुमतको सरकार बनाएपछि के गर्छ भन्ने कुरा यसका भाषण र यसका घोषणापत्र मात्र हेर्न पर्दैन। रास्वपाले पहिलो पटक नागरिकसँग सम्झौता करार गर्दैछ, कन्ट्र्याक्ट गर्दैछ। पनि काठमाडौँ वरपर हुर्किएको मान्छे, काठ वरपर जन्मे हुर्किएको मान्छे घरैको भात खाएर चुनावमा गएर लड्ने सुविधा थियो, तर त्यतिखेर त्यो सुविधा लिइएको होइन। एउटा आँट, एउटा विश्वास के थियो भने चितवनमा न्याय हुन्छ, किनकि म अन्यायमा परेका बेलामा मेरा लागि चितवनले जुन आवाज उठाएको थियो त्यो आवाजसँग एउटा ठुलो आशा र भरोसा जागेको थियो। त्यो एउटा नाताले म चितवन झरेको हुँ। अन्य कुनै नाता नभएको मलाई तपाईँ चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो परिवारको सदस्यभन्दा कम गर्नु भएन। मलाई दुख्दाखेरि तपाईँको आँखाबाट आँसु आएको छ, तपाईँका आशीर्वादहरू मैले पाएको छु। कैयौँले भाकल गर्नुभएको छ देवी देउता भाकेर, यो सामान्य कुरा होइन। यो गहन जिम्मेवारीका रूपमा मैले महसुस गरेको छु। म त्यसका लागि आभारी छु, म ऋणी छु, सत्कर्मबाट तिर्छु सबै। मलाई विश्वास छ, यो व्यक्तिको कुरा होइन। मलाई लागेको थियो म आफ्ना कुराहरू गरौँला, मेरा कति दुःख छन्, कति पीडा छन्, षड्यन्त्रका कत्रा चाहिँ जाङहरू बुनिएका छन्, त्यसबारेमा कुरा गरौँला यो निर्वाचनमा भन्ने लागेको थियो निर्वाचनमा होमिनुभन्दा अगाडि। तर मैले फेरि पनि महसुस गरेँ आफ्ना कुरा गर्दै गरौँला, तर नागरिकले पाएको दुःख पीडाका अगाडि मैले एउटा व्यक्तिले पाएको दुःख कुनै ठुलो कुरो होइन। त्यसकारणले यसपटक हामीले परिवर्तनका लागि इतिहास रच्नुपर्ने बेला आएको छ भनेर हामी तपाईँहरूले भने बमोजिम नयाँ साथीहरू अलिकति आशा लाग्दा नयाँ साथीहरू एक ठाउँमा मिल र हामी तिमीहरूलाई भोट दिन चाहन्छौँ, तिमीहरूबाट परिवर्तनको आशा गरेका छौँ, तर तिमीहरू मिलेर देखाऊ भन्नुभयो। हामीले तपाईँहरूको एउटै एउटै अनुरोधलाई स्वीकार गर्ने, शिरोधार्य गरौँ, किनकि संसारमा जनताभन्दा शक्तिशाली अर्को कोही पनि हुँदैन। जनताले मिल भने हामीले हाम्रा व्यक्तिगत माग मुद्दा, हाम्रा आफ्ना पद, आफूलाई के चाहिने, को मन्त्री को प्रधानमन्त्री, सब चिज बिर्सिएर हामीले एक ठाउँमा उभियौँ। पहिला देश, देश पहिला, यसपटक देशलाई निकास दिएर छाड्ने भनेर हामी मिलेका हौँ। र अब नेपाली जनताले आफ्नो मत त्यसमार्फत आफ्नो भाग्य र भविष्य बदल्ने समय आएको छ। हामीले सोचेनौँ, हामीले धेरै लामो समय पनि दिएनौँ। तपाईँले थाहा पाइहाल्नुभयो, म कारागारबाट निस्किसकेपछि निरन्तर रूपमा दिन रात नभनिकन जसरी दौडा दौड गरेर यो ठाउँमा हामीले पुर्यायौँ, यसको पछाडि ठुलो कारण छ। लामो समय छलफल गरेर आफूलाई केन्द्रमा राखेर आफ्नो के हुन्छ, आफ्नो राजनीतिक भविष्य के हुन्छ भनेर हेर्दाखेरि आज मुलुक यो अवस्थामा पुगेको हो। हामीलाई हाम्रो राजनीतिक भविष्यसँग सरोकार छैन, हामीलाई यो देशको भविष्यसँग सरोकार छ, यो देशका बच्चाहरूको भविष्यमाथि सरोकार छ। जन्मिएका बच्चा मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाहरूको भविष्यलाई समेत मध्यनजर राखेर काम गरियो भने मात्र देश बन्छ। यो त्यो बेलामा आएको छ। आरोप प्रत्यारोप, मेरो पुरानो पार्टी, तपाईँको पुरानो पार्टी, म त्यहाँको सदस्य, म यो सक्रियता भयो त पुग्यो त, अब अगाइयो, अगाइएन, अब अगाइयो, अब निकास दिने। एउटै पार्टी, एउटै झन्डा, एउटै चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्षको स्थायी सरकार। विचार छैन, एजेन्डा छैन, पपुलिस्ट भयो, यो सबै बेकारका कुराहरू। यसले के फरक पर्छ? आफ्नो काम कुनै कर्मचारीलाई नचिनिकन सुरु सुरु कानुन बमोजिम गर्न पाउनको लागि कुन विचार चाहिन्छ र? हो, राजनीति विचारबाट निर्देशित हुन्छ, सिद्धान्तबाट निर्देशित हुन्छ। विचार र सिद्धान्तको खडेरी परेको ठाउँमा आधारभूत आवश्यकताहरूका लागि जनताले आफ्ना आधारभूत आवश्यकतालाई माग बनाएर हिँड्नुपर्ने समाजमा हामी सिद्धान्तको कुन भारी बोकौँ? छन् पढ्ने जाँगर कसैले चलाउँदैन र मात्रै हो। हामीले स्पष्ट पारेका छौँ, परिवर्तनप्रति प्रतिबद्ध छौँ, हामीले स्पष्ट पारिसकेका छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले मुलुकलाई निकास दिने बेला आएको छ। जनताले तिरस्कार गरेपछि पाँचजना पाँचवटा छवटा मिल्ने, मिलेपछि एउटाको चुनाव चिन्हमा अर्को लड्ने, अर्कोले अर्कोलाई यसलाई सघाए भन्ने, पार्टी एउटा छ, सिद्धान्त एउटा छ, भोट चाहिँ अर्कोलाई हालिदिनु पर्ने रे। त्यस्तो पनि लोकतन्त्र हुन्छ। अनि लोकतन्त्र खतरामा भयो, जेलेन्स्कीहरू आए रे। लोकतन्त्रको खतरा त अब टर्छ बल्ल, जब तपाईँहरू सब हार्नुहुन्छ। जनतालाई देशबाट लखेटेर लोकतन्त्र जोगाए भन्ने लाज लाग्नुपर्छ उनीहरूलाई। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीति कति सिक्नुपर्ने हो, कति जान्नुपर्ने हो मलाई थाहा छैन, तर देश बदलिनुपर्छ। परिस्थिति एउटै हुनु हुँदैन, अब चाहिँ सकिँदैन, अब सहन सकिँदैन। हामीले नेताका रूपमा, पार्टीका रूपमा के त्याग गर्नुपर्ने हो भन्नुहोस्। हामी तयार छौँ, म तयार छु। अझै के के छोड्नुपर्छ सब छोड्न तयार, तर जनताले देश छोड्न भएन। जनताका छोराछोरी यही देशमा बस्नु पर्यो, यही गरी खाने वातावरण बन्नु पर्यो। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसलाई गरी खाने देश मात्र बनाउन चाहन्छौँ। किसानले काम गरेर खान पाओस्, समयमा मल बिउ बिजन पाओस्, बजार राम्रो पाओस्, बिचौलिया मोटाउने, किसान दुब्लाउने परिपाटीलाई अन्त्य गर्नका लागि कानुन बनाउनका लागि हामी तयार भएर आएका छौँ। हामी सक्छौँ, हामी यति गर्न सक्छौँ, हामी किसानलाई राहत दिन सक्छौँ, हामी व्यापार व्यवसाय गरेका साथीहरूको व्यापार व्यवसायको सुनिश्चितता गर्न सक्छौँ, बजारको सुनिश्चितता गर्न सक्छौँ। हामी लगानीलाई विदेशमा रहेका नेपालीहरूलाई समेत समावेश गराएर यो देशमा लगानी गर्न सक्ने वातावरणको सुनिश्चितता, लगानीकर्ताको सुनिश्चितता, उहाँहरूको सुरक्षा, लगानीको सुरक्षा, ती कम्पनीहरूको सुरक्षा, उद्योग धन्दाहरूको सुरक्षा हामी गर्न सक्छौँ। इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो चाहिँ यो एउटा सङ्कटकाल जस्तो भएको छ। 30औँ वर्षसम्म एउटा आयोजना बन्दैन, लाजको मर्नु भएको छ। एउटा खाल्डो हेरेर सिङ्गो एउटा पुस्ताले जीवन बिताउनु परेको छ। इन्फ्रास्ट्रक्चरमा भौतिक पूर्वाधारको सङ्कटकाल लागेको छ। हामी भौतिक पूर्वाधार सङ्कटकाल, यो इन्फ्रास्ट्रक्चर इमर्जेन्सी लगाएर भए पनि लागत घटाउनको लागि बाटोहरू बनाउँछौँ। एउटा पुल बन्न कति वर्ष लाग्छ, कति पुस्ताले हेर्ने हो एउटा बाटो। अब त्यो युगबाट हामी बाहिर निस्कने हो। विद्यालय युनिभर्सिटीमा राजनीति बाहेक केही छैन। पार्टीका सटरहरू लागेका छन्, होर्डिङ बोर्डहरू लागेका छन्। एक निर्णयमा ती सबै होर्डिङ बोर्ड फाल्नुपर्छ। युनिभर्सिटीमा एउटै चिज हुन्छ साथी हो, पढाइ, अरू चिज चल्दैन। अन्ली एजुकेसन, एजुकेसन हुने इन्डस्ट्री, एजुकेसन हुने इन्स्टिट्युसन भनेको त्यो इन्स्टिट्युसनमा पहिलो प्राथमिकता एजुकेसन हो। विद्यालयमा विद्यार्थीको हित पहिलो प्राथमिकता हो, अभिभावकको हित अर्को प्राथमिकता हो, कर्मचारी साथीहरूको हितलाई पनि ध्यानमा राखिन्छ। विद्यालय भनेको विद्यार्थीहरूको हितका लागि काम गर्ने संस्था हो। त्यहीँबाट देशका कर्णधार जन्मन्छन्, त्यहाँ राजनीति चल्दैन, कर्मचारी तन्त्रभित्र राजनीति चल्दैन। हामीले यी सब कुराहरूलाई एकै पटकमा पखाल्नु पर्नेछ, बढार्नु पर्नेछ। मलाई कसैले सुकुम्बासीको के हुन्छ, स्कुलको के हुन्छ, स्वास्थ्यको के हुन्छ, शिक्षाको के हुन्छ प्रश्न सोध्नुहुन्छ। सबै एकैपटक डिपार्चर लिने हो, कुशासनको युगबाट बाहिर निस्कने हो। हामीले कसैको भारी बोक्नु परेको छैन। कुनै चाहिँ खराब ठेकेदारको चन्दा बोकेर चुनाव लड्या पनि छैन। कसैले आएर मेरो लागि नियम बनाइदियो भने त्यसलाई गेट आउट भन्न सक्ने छाती छ। हामीलाई सरकारै छैन।